तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
भारत भ्रमणमा रहेका प्रचण्ड भाजपा नेता चौथो वाइएको रात्रि भोजमा सहभागी। अध्यक्ष प्रचण्डले आज भाजपा अध्यक्ष नड्डा र प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने कार्यक्रम। दिल्लीमा प्रचण्ड र आर्जु राणाको भेटबारे गरिएका अराजनीतिक टिप्पणीको सचिवालयद्वारा खण्डन। प्रचण्डको भारत भ्रमणमा शङ्का गर्ने ठाउँ छ, नेकपा एमालेका नेताको भनाई। काङ्ग्रेसलाई पहिलो र प्रिय पार्टी बनाउँछु। देउबा विरुद्ध उर्लिए गगन कुमार थापा र विश्वप्रकाश शर्मा। देउबा विरुद्ध गगन र विश्वप्रकाशको एकै स्वर, ख्याल गर्नुहोस्, हामी पनि निर्वाचित भएर आएका महामन्त्री हौँ, चुप लागेर बस्न सक्दैनौँ। नारायणकाजी श्रेष्ठलाई चन्द्र भण्डारीको प्रश्न, ओली सरकार कसले ढाल्यो, अझै वामपन्थी भन्न लाज लाग्दैन? नारायणकाजी श्रेष्ठको यस्तो घोषणा, अब छिटै वाम एकता गर्ने, नभई चुनावी तालमेल गरेर अगाडि बढ्नुपर्ने। वामपन्थी राजनीतिक दललाई ओलीको आग्रह, देशको पक्षमा लोकतन्त्रको पक्षमा उभिएर काम गर्ने सरकार बनाऊ। नारायणकाजी श्रेष्ठलाई ओलीको तिखो जवाब, काङ्ग्रेसको पुच्चर भएर हिँड्ने अनि वामपन्थी पार्टी भनेर हुन्छ। घरबाटै फोहोरको स्रोतलाई वर्गीकरण गरी छुट्याउन महानगरले थालेको अभियानलाई सघाउन गगन कुमार थापाको आग्रह। गभर्नर अधिकारीको राजीनामा माग्दै नेविसंघ र अखिल क्रान्तिकारीले आज राष्ट्र ब्याङ्क घेराउ गर्दै काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने गगनको सपना चकनाचुर। ओली, प्रचण्ड र नेपालका कुरादेखि देउबाको नाकमा तरबार, घन्टी र डन्डीसम्म। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सम्पन्न, निर्णयहरू आज सार्वजनिक गरिँदै ओलीले काङ्ग्रेसलाई एक्लाएर एकता गर्न आउन माओवादी र नेकपा यसलाई बोलाए। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, गभर्नर अधिकारीको राजीनामा माग्दै नेविसंघ र अखिल क्रान्तिकारीले राष्ट्रिय ब्याङ्क र बालुवाटार घेराउ गर्ने भएको छ। यसबारे पनि हामी जानकारी दिनेछौँ। देउवामाथि गगन कुमार थापा र विश्वप्रकाश शर्मा यसरी खनिएका छन् कि अब चुप लागेर हामी बस्न सक्दैनौँ, हामी निर्वाचित महामन्त्री हौँ भन्दै यसरी खनिएका छन्। यसबारे पनि जानकारी दिनेछौँ। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आत्मआलोचना गरेर वाम एकता गर्नुपर्नेमा जोड दिएका छन्। नारायणकाजी श्रेष्ठले पनि यसै विषयलाई जोड दिएका छन्। भित्री रहस्य के छ यसबारे पनि जानकारी दिनेछौँ। नेकपा एकीकृत समाजवादी पनि नरम बनेको छ। हामीसँग रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठनहरू नेवी सङ्घ र अखिल क्रान्तिकारीले गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै घेराउ र विरोध प्रदर्शन गर्ने भएका छन्। दलीय संलग्नता र शैक्षिक योग्यता समेतका विषयहरूमा प्रश्न उठेको भन्दै युवा विद्यार्थी सङ्गठनहरू केही दिन यता आन्दोलित रहेकोमा नेवी सङ्घ र अखिल क्रान्तिकारीले घेराउ र विरोध प्रदर्शन गर्न लागेका हुन्। आज आइतबार बिहान 10 बजे बालुवाटार 3 नम्बर गेटसँगै रहेको नेपाल राष्ट्र ब्याङ्कको गेटमा जम्मा भई गभर्नर अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाउने कार्यक्रम रहेको अखिल क्रान्तिकारीका उपाध्यक्ष जीपी मैनालीले जानकारी दिएका छन्। विरोध कार्यक्रमलाई नेविसङ्घ अध्यक्ष डुजाङ शेर्पा र अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले सम्बोधन गर्ने पनि मैनालीले बताएका छन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य भएको सार्वजनिक भएसँगै अधिकारीको नियुक्तिबारे बहस र आलोचना सुरु भएको छ। अधिकारीको नियुक्ति राजनीतिक संलग्नता नभएको, स्वतन्त्र व्यक्ति गभर्नर हुन सक्ने प्रावधान विपरीत भएको खुल्न आएको भएको भन्दै युवा विद्यार्थी सङ्गठनहरूले विरोध चर्काउने भएका छन्। सरकारलाई दबाव बढाउने नीति अनुरूप यसअघि शुक्रबार नेविसङ्घले माइती घरमा प्रदर्शन गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको कार्यशैलीलाई लिएर असन्तुष्ट जनाएका छन्। पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाले सरकारको कार्यशैली प्रति आफू सन्तुष्ट नरहेको बताएका हुन्। म पार्टीको कार्यशैली हेर्दा सन्तुष्ट छैन। अब आफ्नै पार्टीको सरकारको बचाउ गर्न सक्ने अवस्था रहेन। आफूहरूले हिजो केपी ओलीलाई सरकार कसरी चलाउनुपर्छ भनेर प्रश्न गरेको भन्दै महामन्त्री थापाले आज काङ्ग्रेसको सरकार पनि त्यही बाटोमा हिँडेको आरोप लगाएका छन्। पार्टीका केही व्यक्तिले सभापति शेरबहादुर देउवालाई खुसी बनाउन लागे पनि त्यसले पार्टीको हित नहुने उनको तर्क छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई एकै स्वरमा चेतावनी समेत दिएका छन्। केन्द्रीय समिति बैठकमा दुई महामन्त्रीले एक स्वरमा देउवालाई चेतावनी दिँदै अब आफूहरू चुप लागेर बस्न नसक्ने चेतावनी दिएका हुन्। उनले आफूहरूलाई अझै पनि पाखा लगाउने प्रयास गरिए र घेराबन्दीको प्रयास जारी राखे चुप लागेर बस्न नसकिने बताएका छन्। उनीहरूले सभापतिको बचाउ गर्ने नाममा आफूहरूको आलोचना गर्ने केन्द्रीय सदस्यहरूलाई पनि परिस्थितिको मूल्याङ्कन गर्न चेतावनी दिएका छन्। नेतृत्वलाई सच्याउने नाममा अगाडि बसेर घन्टी नबजाउन उनीहरूको चेतावनी रहेको छ। हामी पनि निर्वाचित महामन्त्री हौँ, यो कुरा सभापतिज्यूले ख्याल गर्नुहोस्, नबिर्सनुहोस्, महामन्त्री थापाको भनाइ थियो। अझै पनि भित्तामा पुर्याउने र घेराबन्दी गर्ने हो भने ख्याल गर्नुहोस्, त्यसको परिणाम राम्रो आउने छैन। सभापतिलाई खुसी बनाउन गरिने कुराले पार्टी र सभापतिलाई नै फाइदा नहुने उनको भनाइ छ। वर्तमान सरकारको कामले आउँदो निर्वाचनमा काङ्ग्रेसले मत पाउने स्थिति नभएको थापाले बताएका छन्। हिजो सरकार कसरी चलाउनुपर्छ भन्यौँ, तर आज कसरी चलेको छ देखिरहेका छौँ। अझै कति रक्षा गर्ने सरकारको हिजो हामीले उठाएको प्रश्नले लखेट्छ। उनले भने त्यसको प्रतिरक्षा गर्न सकिँदैन। उनले काङ्ग्रेसले अर्थ मन्त्रालय नलिनु गलत भएको पनि टिप्पणी गरेका छन्। अर्थ मन्त्रालय काङ्ग्रेसले नलिनु ठुलो गलत भयो, मन्त्रालयमा ठुलो विकृति छ। अबको एक साताभित्र भातृ सङ्गठन र विभाग सबैको टुङ्गो लगाउनु पर्नेमा उनले जोड दिएका छन्। उनले गुटको बैठकमा सहभागी भएको भनेर गरिएको आलोचनाको बचाउ गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस नेतृत्वको सरकार छाडेर एकताका लागि आउन वामपन्थी राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। काङ्ग्रेसको पुच्छर बनेर हिँड्ने अनि वामपन्थी बीच एकता गरेर जाने कुरा भने हुनै नसक्ने उनको भनाइ छ। हिजो शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले वामपन्थी एकताका लागि ओलीलाई आग्रह गरेपछि ओलीले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी यसलाई एकताका लागि आउन आग्रह गरेका हुन्। उनले काङ्ग्रेस नेतृत्वको सरकार छाडेर आए मात्रै वामपन्थी दलहरूबीच एकताका लागि आफू र आफ्नो पार्टी तयार हुने शर्त तेर्साएका छन्। ओलीले कम्युनिस्ट नेतृत्वको सरकार ढालेर हिँड्नेहरू वामपन्थी हुनै नसक्ने जिकिर गर्दै यदि छन् भने एकताका लागि आफू तयार रहेको पटक पटक बताएका छन्। उनले काङ्ग्रेसलाई छोडेर वाम एकताका लागि आउने हो भने आफूले मुलुकको हितमा काम गर्ने सरकार बनाउन चाहेको पनि स्पष्ट पारेका छन्। ओलीले भने नेपालमा वामपन्थी पार्टीहरू छन् भने काङ्ग्रेसका पछि नलाग्न, गठबन्धन छोड्न, देशघाती काम नगर्न अनि एसपीपी नगर्न र वामपन्थी एकतामा आउन आग्रह गर्दछु। चौरीको पुच्छर जस्तो काङ्ग्रेसको पुच्छर भएर हिँड्ने अनि वामपन्थी पार्टी भन्दै कहाँ हुन्छ खै वामपन्थी पार्टी? कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेस नेतृत्वको सरकार बनाउनुपर्छ भनेर अदालतमा धाउनेहरू वामपन्थी हुन्छन्। म आग्रह गर्न चाहन्छु यही स्टेजबाटै कोही वामपन्थी हुनुहुन्छ भने आउनुहोस्, गल्ती भइहाल्यो ल म माफी दिएँ, छाडिदिउँ त्यो कुरा, बितेका कुरा बितिसके, आउनुहोस्। नेकपा एमालेसँग मिलेर काङ्ग्रेस विरोधी होइन, देशको पक्षमा लोकतन्त्रको पक्षमा उभिएर काम गर्ने सरकार बनाऊ, तपाईहरूलाई स्वागत छ, आउनुहोस्। एमाले अध्यक्ष ओलीले नेपालको इतिहासमै सबैभन्दा बढी मुलुकको राष्ट्रियता र स्वाभिमानमाथि हुर्मत लिने काम गरेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। 2007 सालदेखि 2012 सालसम्म पनि नेपालको राष्ट्रियतामाथि ठुलै प्रहार गरेको उल्लेख गर्दै उनले त्यसयता वर्तमान काङ्ग्रेस नेतृत्वको सरकारले पनि मुलुकको राष्ट्रियतालाई कमजोर बनाएको आरोप लगाएका छन्। ओलीले थपे, हाम्रो देशभक्ति बनावटी कुरा होइन, हुनु हुँदैन। बनावटी कुराले राष्ट्रहितको संरक्षण र सद्बन्धन गर्न सक्दैन। अहिलेको सरकारको हालत हुन्छ बनावटी कुरा गर्यो भने, असंलग्न भन्दै गर्यो, ढल्किन हुन्न भन्दै गर्यो, पुरै ढल्क्यो। अहिलेकै सरकारको हालत हुन्छ क्या? नेपालको विदेशी नीति 2007 सालदेखि 2012 सालसम्म धेरै तल गयो, त्यसपछि बढ्दै घट्दै आयो होला। अहिलेको समयमा यो गठबन्धन सरकारले जति 7-12 पछि अहिले जति राष्ट्रियताको, स्वाभिमानको, हाम्रो भौगोलिक अखण्डताको, हाम्रो स्वतन्त्रताको, हाम्रो सार्वभौम सत्ताको अपमान र हुर्मत कहिले पनि भएको थिएन। यो कामै नलाग्ने सरकार हो, यसलाई ढाल्नुपर्छ।
दर्शक महानुभाव, त्यसैगरी भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज पनि राजनीतिक भेटघाट जारी राख्दैछन्। उनले आज सत्तारूढ भाजपाका अध्यक्ष जेपी नड्डासँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भाजपा अध्यक्ष नड्डाकै औपचारिक निमन्त्रणमा गत शुक्रबारदेखि प्रचण्ड भारत भ्रमणमा रहेका छन्। त्यस्तै आज अपराह्नमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यसूची रहेको छ। मोदीसँगको भेटवार्तापछि उनी नेपाल आजै फर्किनेछन्। गत शुक्रबार भारतीय विदेश सचिव विनय मोहन क्वात्रासँग भेटवार्ता गरेका प्रचण्डले शनिबार भारतीय विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजय डोभाल र भाजपाका विदेश विभाग प्रमुख विजय चौथवाईलेसँग भेटवार्ता गरिसकेका छन्। उनको भेटवार्तालाई नेपालमा हंगामा मचिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस नेत्री आर्जु राणा देउवाबीच शनिबार भारतको नयाँ दिल्लीमा भेट भयो। भारत भ्रमणका क्रममा शुक्रबार त्यसतर्फ पुगेका प्रचण्ड र उपचारका लागि भारतमै रहेकी काङ्ग्रेस नेत्री आर्जुबीच नयाँ दिल्लीमा रहेको नेपाली दूतावासमा भेट भएको हो। उक्त भेटलाई लिएर प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले विभिन्न टिक्का टिप्पणी गरेका छन्। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले शनिबार नै भेट लज्जास्पद भए भनेका थिए। त्यसैगरी सामाजिक सञ्जालमा दुईको भेटमा नेपालको नक्सा सच्याउने सहमतिदेखि नागरिकता विधेयक सहमति जनाउन दुई नेताले भारतसँग सम्झौता गरेको भन्दै एक पत्र समेत सार्वजनिक गरेको छ। ब्रेकफास्ट भेटलाई लिएर अराजनीतिक टिप्पणी भएको भन्दै यसलाई सचिवालयले खारेज गरेको प्रचण्डको सचिवालयले जनाएको छ। शनिबार बिहान भारतका लागि नेपाली राजदूतावासमा राजदूत शङ्कर प्रसाद शर्माले आयोजना गरेको ब्रेकफास्ट मिटिङमा आर्जु राणा र प्रचण्डको भेट जनाउँदै प्रचण्डको सचिवालयले जनाएको छ। भेटको क्रममा कमरेड अध्यक्षले उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। भेटघाटको क्रममा दूतावासका कर्मचारी सहित नेपाली समुदायका प्रतिनिधि समेत सहभागी हुनुहुन्थ्यो। शनिबार साँझ प्रचण्डका स्वकीय सचिव रमेश मल्लले लेखेका छन्, यस विषयलाई लिएर केही मान्छेले गलत नियतका साथ घटिया तरिकाले गरेको टिप्पणीप्रति हाम्रो ध्यान आकर्षण भएको छ। त्यस प्रकारका अराजनीतिक र अनर्गल टिप्पणीलाई अध्यक्ष कमरेडको सचिवालयको तर्फबाट पूर्णतः खारेज गर्दछौँ। यो भ्रामक कुराहरू बाहिर नल्याउन आग्रह गरेका छन्।